प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो, रुघाखोकी के लागेको थियो, फेसबुकमा आइसियुकै फोटो हाले। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सामान्य रुघाखोकी लागेको समयमा अस्पतालको आइसियुमा रहेको भन्दै भ्रमपूर्ण तस्बिर सार्वजनिक गरिएको प्रति गुनासो गरेका छन्। सोमबार भक्तपुरको सूर्यविनायक नगरपालिकामा नवनिर्मित प्रशासकीय भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने, मलाई सामान्य रुघाखोकी लागेको थियो, एन्टिबायोटिकले शरीर अलि कमजोर बनाएको थियो, तर हाच्छिउँ गरेको देख्यो भने आइसियुको फोटो फेसबुकमा आइहाल्छ, खोक्न पाएको छैन, आइसियुमा बसेको देखाउँछन्। प्रधानमन्त्री ओलीले यसलाई सरकारको विरोधका नाममा सीमित समूहले फैलाएको भ्रमका रूपमा टिप्पणी गर्दै यस्ता गतिविधिबाट जनता भ्रमित नहुने स्पष्ट पारे। समारोहमा प्रधानमन्त्री ओलीले दुई ठूला दलहरूको सहकार्यमा रहेको वर्तमान सरकार देशलाई स्थिरता र विकासको मार्गमा अघि बढाउन प्रतिबद्ध रहेको बताए। उनले सत्ताको खिचातानीमा समय खेर फाल्ने प्रवृत्तिबाट देशलाई मुक्त गराउँदै विकास र स्थायित्वको बलियो आधार तयार गर्ने सरकारको अठोट रहेको उल्लेख गरे। अब सरकारले विकासको नेतृत्व गर्नेछ, सरकार ढल्यो भनेर छाती पिट्नुको कुनै अर्थ छैन। नेपाली काङ्ग्रेस र नेकपा एमाले देशलाई स्थिरता दिने संकल्प गरिसकेका छन्, ओलीले भने। कार्यक्रममा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक अभ्यासलाई सबल बनाउँदै सोझा जनतालाई सेवा प्रदान गर्ने प्रणालीबाट सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरे।